हाम्रो प्रतीक दाजु यस्तो बिमारी हुँदा पनि आमामा आज र्यालीमा आउनुभएको छ है, भान्चोकमा बिमाको। दाजु कस्तो लागिरहेछ भनिदिनु नि त एउटा केही कुराहरू।
आउनुपर्छ भाइ यस्तो बेला चाहिँ। अब हामी नै हो यस्तो विषयमा बोल्ने भनेको युवाहरू होइन। जस अलिकति मान्छे थोरै थियो तर पनि अब आयो होइन। यो त सुरुवात हो, भोलिदेखि झन् सबै मान्छेहरू आउनुपर्छ। यस विषयमा चाहिँ सबैले मिलेर बोल्नुपर्छ होइन। बिमा भनेको सबैलाई चाहिने हो। हाम्रो त्यो माथि धरानको भोलि चतरा इटरी कुद्दाखेरि त नरमाइलो हुन्छ। त्यसको लागि चाहिँ अब हामी सबै भएर यो आन्दोलन चाहिँ आउनुपर्छ। बिरामी त त्यस्तै हो सधैँ होइन, त्यही बिरामीको लागि नै आएको हो। अब त्यो डाइरेक्ट प्रत्यक्ष रूपमा हो बिपीमा जोडिएको मान्छे, 7 महिनादेखि बिरामी नै भइरहेको मान्छे होइन, त्यही भएर आउनुपर्छ भाइ।
त्यही त। दाजुलाई गेट वेल सुन है त।
Thank you भाइ।
तिमीलाई के भन्नु छ हाम्रो इमान भाइ?
जस यो हाम्रै लागि हो होइन, किनकि अब धरानमै अब अस्पताल हुँदा हुँदै धरानमै पाइरहेको सेवा सुविधा होइन, जस उयोले चाहिँ अब नेपाल सरकारले चाहिँ खोसेर अन्त अब उयो गरिरहेछ होइन, जुन अब सेवा सुविधा पाइरहेको खोज्न खोजिरहेछ क्या। अब नेपाल अब धरानमै उयो हुँदा हुँदै होइन सेवा सुविधा पाइरहेको चाहिँ अब हामीले चाहिँ अन्त गएर चाहिँ अब सेवा सुविधा लिनुपर्ने अथवा अन्तबाट चाहिँ अब सेवा सुविधा पाउनको लागि चाहिँ अन्तबाट रिफर ल्याउनु पर्ने, त्यो त राम्रो भएन नि त होइन। यो चाहिँ कस्तो भयो भने आफ्नो घरमा टोइलेट हुँदा हुँदै अर्कोकोमा जा भने जस्तो क्या, जस्तो हर्क साम्पाङले भन्नुभएको थियो नि, ठ्याक्कै त्यही नै उयो भयो क्या। त्यो त अब अलिकति नराम्रो उयो भयो नि त, म्यासेज गयो नि त अलि। त्यसले गर्दाखेरि चाहिँ जस सबैजना आउनुपर्छ होइन, आएर चाहिँ जस आवाज उठाउनुपर्छ, यो हाम्रै लागि हो होइन। यो अति नै भयो क्या, अत्याचार जस सहेर चाहिँ बस्न मिल्दैन, हामी आउनुपर्छ, हाम्रै लागि हो होइन, त्यही भन्न चाहन्छु।
यो चाहिँ गाइस सुरुवात मात्र हो आज पहिलो दिन है आन्दोलनको। अब यसले अब निर्णयले राम्रो सुनवाई भएन भने झन् आन्दोलन हुन्छ। अब यो पछाडि आन्दोलन कहाँ कहाँ हुन्छ भन्ने पनि थाहा छैन। शिक्षा मन्त्रालयमा हुन्छ, गोपामा हुन्छ, कहाँ कहाँ हुन्छ भन्ने पनि थाहा छैन है। त्यही कारणले शिक्षा मन्त्रालय यो कुरा चाहिँ ध्यानमा लिइदिनुहोस् र सोच्नुहोस् यो बारेमा, धरानको बारेमा। अब धरानमा यत्रो ठुलो सहरमा एउटा सरकारी अस्पताल नहुनु भनेको त्यो चाहिँ अलिक कमजोरी नै फिल हो। त्यसको लागि अलिक सुध्रिनुहोस् र धरानको लागि राम्रो निर्णय लिनुहोस् बिपी स्वास्थ्य केन्द्रले पनि। हस् त, thank you है त गाइज।